लागि म अनुरोध गर्दछु, सदस्यज्यूले सहजीकरण गर्दै हुनुहुन्छ।
रातो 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 त्यो कल्की कल्की। अर्को चाहिँ ठुलो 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 ल्याऊ, ठुलो।
आउँदैछ।
ठुलो ल्याऊ पछाडिको।
काइयो।
त्यो कपुर कपुर
काइयो।
हो, त्यसमा यहाँनिर त यो कपुर नै थियो होला, किनकि यो कपुर चाहिँ बरु अलिक धेरै अग्लो हुँदैन नि।
पानी पनि खै।
अरू हामी गर्छौँ। हामी गर्छौँ सर, राखेपछि भइहाल्छ। पहिला पनि रोपेको थियो नि त त्यो।
ए भेटिसक्यो, हामी आइसक्नु भयो। पानी यहाँ आएर नि बिरुवा रोपिसक्नु भयो।
अर्को नि बाँकी छ र?
छैन मान्छे, सुरुवात मात्रै गर्ने, अरू हामी आज 38वटा रोप्छौँ हामी, 38वटा दुईटा।
शुभारम्भ भइसकेको छ, तथापि हामी मञ्चको कार्यक्रम गर्दैछौँ। मान्य मन्त्रीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन गर्नुको लागि म अनुरोध गर्दछु। त्यसै गरी डाक्टर रामकुमार फुयाल सर, राष्ट्रिय योजना आयोगका मान्य सदस्य रामकुमार फुयालज्यूलाई म अतिथिको आसन ग्रहणको लागि विशेष अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको अध्यक्षताको आसन ग्रहणको लागि डाक्टर मिलन कुमार थापा, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाज्यूलाई म अनुरोध गर्दछु। सञ्चालक परिषद सदस्य राजु कुमार खत्रीज्यू, श्रीमान राजकुमार खत्रीज्यू, मैले माथि मञ्चमै अनुरोध गरेँ। मान्य मन्त्रीज्यूका सचिवालयबाट आउनुभएका सरहरूलाई मैले अग्रस्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। मैले कहीँ कतै आसन ग्रहणमा बिराएँ भने मलाई पशुपति क्षेत्र विकास कोषका साथीहरूले सहजीकरण गर्नुहुनेछ, मलाई सहयोग गर्नुहुनेछ। मैले सबै महानुभावहरूलाई मञ्चमै राख्ने इच्छा छ, मन छ, तथापि केही बाध्यताहरू हुन्छन्, केही हामीले त्यो परिस्थिति अनुसार हामीले यो कार्यक्रमलाई छोटो रूपमा, वक्ताहरू पनि हामीले धेरै राख्ने प्रयत्न गरेका छैनौँ, थोरै छोटो रूपमा शुभकामना मन्तव्यसहित आजको कार्यक्रमलाई समापन गर्दैछौँ। हामीले दिएको सेड्युल अनुसार समय अलिकति घर्किसकेको छ, त्यसकारणले सुरु।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रागले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाडी अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा।